र बाइबलमा हामीलाई के भन्दछ, हामीले प्रार्थना गर्नु ठिक हो कि होइन त भन्ने कुरा चाहिँ नि तपाईहरुको सामु राख्न चाहन्छु कि बाइबलमा चाहिँ लेखिएको छ कि छैन कि हामीले कोरोनाका निम्ति प्रार्थना गर्नु जरुरी छ, कि हामीले कोरोनाका निम्ति प्रार्थना गरेर यो हट्छ त भन्ने कुरा चाहिँ नि तपाईहरुको माझमा राख्न चाहन्छु। बाइबलको दोस्रो इतिहास 7:14 बताउँछ कि हामीले कोरोना मात्र नभएर अन्य नराम्रो कुराहरूको निम्ति, रोगको निम्ति अनि विभिन्न कष्टहरूको निम्ति हामीले प्रार्थना गर्नुपर्छ भनेर चाहिँ नि दोस्रो इतिहास 7:14 बताउँछ। म पढ्ने छु, तपाईहरु सुन्न सक्नुहुन्छ। यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। आमेन। यहाँनिर चाहिँ हामी देख्न सक्दछौँ कि हामी चाहिँ नि परमेश्वरको प्रजाहरू हौँ र हामीले प्रार्थना गर्नु अति आवश्यक छ। अनि प्रार्थना पनि बरबराउने होइन, तर नम्र भएर प्रार्थना भन्ने यहाँ बताएको छ। र हामी आफ्नो दुष्टाचार भनेको हामीले जति नै गल्ती गरेको कारणले त्यो परिस्थिति आएको छ, हो त्यो दुष्टाचारबाट फर्किएर पश्चाताप गरेर उहाँमा फर्क्यौँ भने उहाँले चाहिँ नि हाम्रो ती सम्पूर्ण गल्तीहरूलाई चाहिँ नि माफी दिनुहुन्छ र त्यति मात्रै होइन, उहाँले हाम्रो देशलाई पनि स्वस्थ पार्नुहुन्छ भनेर परमेश्वरले अनि भन्नुभएको छ। यसकारणले हामीले प्रार्थना गर्नु एकदम आवश्यक छ। प्रार्थनालाई डाँट्नु कि यो कोरोना चाहिँ नि मानिसको जीवन चाहिँ नि अनि अन्तिम गर्ने खालको यो भाइरस हो। र हामीले केशव आचार्यज्यूको जुन पास्टरबाको बारेमा हामीले धेरै सुनेका थियौँ कि उहाँले प्रार्थना गर्नुभएको थियो कि कोरोना हटिजा मरिजा भनेर उहाँले भन्नुभएको थियो। हो, त्यही भिडियोको छोटो कुरा लिएर चाहिँ नि उहाँलाई चाहिँ नि हिरासतमा लिएको थियो। आज हामीले कोरोनाको निम्ति प्रार्थना गर्नुपर्छ कि कोरोना हटिजा भनेर। हामी देशमा छौँ, नेपालमा छौँ र नेपाललाई हामी प्रेम गर्छौँ। हामी येशू ख्रीष्टलाई विश्वास गरेको कारणले प्रायले विदेशी भन्छ, तर होइन, हामी हाम्रो देश नेपाललाई प्रेम गर्छौँ। हाम्रो देश नेपाल चाहिँ नि स्वस्थ भएको चाहन्छौँ। यसकारणले हामी 40 दिनी प्रार्थना, विश्व प्रार्थना भनेर हामीले विभिन्न सेमिनारहरू चलाउँदै पनि आएका छौँ। र यसमा कतिजनाको अनि भनौँ न संयमता पनि छ। अनि यहाँनिर मेलमिलाप भएर हामी प्रार्थना सहित विश्व प्रार्थनामा हामी अगाडि बढ्दैछौँ। र प्रार्थना गर्नु चाहिँ नि गलत होइन, तर प्रार्थना गरेर हामी अघि बढ्नु पर्दछ। र यो देशमा रहेको अस्वस्थपन, गरिबीपन अनि जति नै अनि समस्याहरू छ, यी कुरा हटोस् भन्ने हामी हरेक विश्वासी चाहन्छौँ। हामी क्रिस्चियन हरेक व्यक्ति चाहन्छौँ कि यी समस्याहरू हटेर गएको होस्। तर कतिले यसलाई नेगेटिभ लिन्छन्, कतिले यसलाई युद्धमा समावेश गर्दछन्। तर प्रिय मित्र, म तपाईँहरूलाई भन्न चाहन्छु कि यो कुनै पनि युद्ध होइन, तर हामी जति क्रिस्चियनहरू छौँ, जति प्रभुलाई येशू ख्रीष्टलाई विश्वास गर्नुहुन्न, उहाँहरूलाई हामी प्रेम गर्छौँ। यसकारणले त हामीले उहाँहरूको निम्ति प्रार्थना गर्छौँ। प्रार्थना गर्नु भनेको के हो भने तपाईँको निम्ति जति अभाव कुरा छ, जति समस्या छ, त्यो चाहिँ नि पुरा भएको होस्। तपाईँलाई भोजन छैन, भोजन मिलोस् भनेर हामीले प्रार्थना गर्छौँ। के यो गर्नु गलत हो त? पक्कै नै होइन। त्यसरी नै आज मानिसले चाहिँ नि गलत तरिका लिएका छन्। एकजनाले कुनै गलत इन्फर्मेसन दियो भने त्यो कुरालाई सत्य मानेर सबै मानिसले फैलाउने गर्छन्। तर प्रिय मित्रहरू, म तपाईँलाई भन्न चाहन्छु, यदि कसैले गलत र कुनै सन्देशहरू फैलाइरहेको छ भने त्यसको जरामा जानुहोस् र बुझ्नुहोस् कि त्यो सही हो कि या गलत हो। यदि सही हो भने त्यो कुरालाई चाहिँ नि तपाईँले सेयर गर्न सक्नुहुन्छ, तर गलत हो भने त्यसलाई कहिले पनि सेयर नगर्नुहोस्, किनभने अरूको खुट्टा यदि भाँच्यो भने तपाईँको खुट्टा पनि भाँचिन्छ। यो कोरोनाको निम्ति हामीले प्रार्थना गर्नुपर्छ। जसरी अमेरिकाको डाक्टरहरूले चाहिँ नि कोरोनाको निम्ति प्रार्थना गरे, अहिलेसम्म त्यो औषधि बनिएको छैन। यसकारण हामीले त्यो औषधि बनोस् भनेर प्रार्थना गर्नुपर्छ। र हामीले देशको निम्ति, राष्ट्रको निम्ति, मानिसहरूको निम्ति प्रार्थना गर्नुपर्छ। अहिले समाजमा हेरौँ, अभावहरू भइरहेको छ, देशको विरुद्ध देश उठ्न लागिरहेको छ, अनि कति देशहरू चाहिँ तल लेभलमा पुगिसकेका छन्, किनभने यो कोरोनाले गर्दाखेरि अनि बिजनेसहरू डमाडोल भएका छन्, महिनौ महिनौ भइसक्यो बन्द, अझै पनि खुल्ने सम्भावना छैन। नेपालमा पनि कतिपल्ट खुल्छ खुल्छ भन्ने कुराहरू हुँदाहुँदै आज असार लाग्न लागिसकेको छ। असारमा खुल्छ, जेठमा खुल्छ, वैशाखमा खुल्छ भन्ने धेरै हल्ला थियो, तर खुलिएन। कारण जति धेरै समय बढ्दै गयो त्यति धेरै कोरोनाको सङ्क्रमणहरू देख्न थाले। यसकारणले ती लकडाउनहरू चाहिँ बढाउँदै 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 लगेको। प्रिय मित्र, हामी क्रिस्चियनहरूले चाहिँ नि प्रार्थना गर्नुपर्छ कि कोरोनालाई रोक्नको निम्ति हामीले प्रार्थना गर्नुपर्छ। कतिले सोचेका छन् कि प्रार्थना गर्दैमा निको हुन्छ र, हो कतिले फन्ने पनि गराए कि येशूको नाउँमा बत्ती निभिजा, येशूको नाममा पानी आइजा, यस्तो कुरा चाहिँ नि नेगेटिभ सेन्सहरू फैलाइरहेका छन्। प्रिय मित्र, यो चाहिँ नि तपाईँले मानिसको विरुद्धमा होइन तर परमेश्वरको विरुद्धमा जाँदै हुनुहुन्छ। हो, यो गर्नु तपाईँलाई मजाक लागिरहेको होला, रमाइलो लागिरहेको होला, तपाईँलाई भित्रबाट खुसी लागेको होला, तर एक दिन यो कुराले तपाईँलाई पोल्छै पोल्छ। एक दिन यो कुराले तपाईँलाई भित्र मनमा चोट दिन्छ कि तपाईँले मानिसको विरुद्धमा होइन तर परमेश्वरको विरुद्धमा गर्दै हुनुहुन्छ। यसकारण प्रिय मित्रहरू, म तपाईँहरूलाई भन्न चाहन्छु, जुन घटना हामीले सुन्यौँ कि पास्टर केशव आचार्यज्यूको, अनि जुन त्यो पक्राउ पर्नु कुनै पनि त्यहाँनिर गलत उहाँले काम गर्नुभएको थिएन, तर पनि उहाँलाई पक्रेर लगियो, तर परमेश्वर उहाँको साथ हुनुहुन्छ। यो घटनालाई देख्दै क्रममा म चाहिँ नि उत्पत्तिको पुस्तकमा पुगेँ कि योसेफ ऊ सानै थियो, उसलाई पोतिफरको घरमा चाहिँ नि बेचियो र ऊ नोकरको रूपमा काम गर्दै थिए। उसले कुनै पनि गलत गरेको थिएन, तर पनि त्यो जुन घरमा काम गर्थ्यो त्यो घरको मालिकनीले चाहिँ नि मसँग सुत भनेर योसेफसँग भनेको थियो, तर उसले चाहिँ नमानेको कारणले ऊ छोडेर भाग्यो। पछिपल्ट त्यो श्रीमतीले आफ्नो श्रीमानलाई हुने नहुने कुराहरू लगाएको कारणले त्यो श्रीमानले चाहिँ नि त्यो योसेफलाई चाहिँ नि जेलखानामा हालिदिन्छ। तर परमेश्वरले त्यो ठाउँमा जेलखानामा हाले पनि परमेश्वर चाहिँ नि योसेफको साथ हुनुहुन्छ भनेर त्यहाँनिर लेखिएको छ। यसकारण हामी चाहिँ नि कुनै पनि गल्ती गरे तापनि, भनौँ न गल्ती गरेको, सरी, हामीले कुनै पनि गल्ती गरेका हुँदैनौँ। त्यो गल्ती नगरेकोमा हामी सही ठडेर अगाडि बढिरहन्छ भने पक्कै नै परमेश्वरले तपाईँलाई माथि उचाल्नुहुन्छ। आमेन। जसरी योसेफको जीवनमा त्यो परीक्षा सकियो, तब ऊ मिश्र देशको चाहिँ प्रधानमन्त्री भएको छ। प्रधानमन्त्री जुन राजाको दोस्रो स्टेजमा चाहिँ ऊ पुगेको छ। परमेश्वरले यति माथि उचाल्नु भएको छ कि उसले त्यो कल्पना पनि गरेको थिएन होला। तर हाम्रो इमान्दारीमा हामी आफै खडा भइरह्यौँ भने परमेश्वरले अवश्य हामीलाई त्यस्तो अपर्च्युनिटी दिनुहुन्छ। यदि योसेफको जीवनमा त्योभन्दा तलमाथि केही उसले गरेको भए सायद ऊ त्यो स्थानमा पुग्ने थिएन होला र आफ्नो इजरायली मानिसहरूलाई सुख र शान्तिमा राख्न पाउँदैन थियो होला। योसेफले हामीले हेऱ्यौँ भने चाहिँ नि 420 वर्ष चाहिँ नि इजरायलीहरू मिश्रमा रहे र 400 वर्ष उनीहरू दासत्वमा रहे र 20 वर्ष चाहिँ नि योसेफको अधीनमा रहेर उनीहरू सुख शान्तिमा रहे। जसै योसेफको मृत्यु भयो त्यसपछि चाहिँ नि इजरायलको राजा, सरी, मिश्रको राजाले चाहिँ नि इजरायलीहरूमाथि नराम्रो शासनहरू गर्न थाल्यो। हामी यो देख्न सक्दछौँ। यसरी नै हामी आफ्नो गल्ती छौँ भने हामीले स्वीकार्नुपर्छ, तर गल्ती छैन भने हामी चुपचाप बसेर परमेश्वरमा प्रार्थना गर्दै अघि बढ्नु पर्दछ। जस्तै अब हामीले आफ्नो विश्वासमा अगाडि बढ्नको लागि चाहिँ यी कार्यहरू गर्नुपर्दछ। प्रिय मित्र, तपाईँहरूलाई भन्न चाहन्छु, जुन मैले भिडियो देखाएँ र त्यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ कि अमेरिकाले चाहिँ कोरोनाको निम्ति प्रार्थना गरेका छन्। अझ देशले जतिजना जुन राष्ट्रमा क्रिस्चियन बसेको छ त्यो राष्ट्रमा चाहिँ त्यो व्यक्तिले चाहिँ, त्यो क्रिस्चियन व्यक्तिले चाहिँ नि कोरोनाको निम्ति प्रार्थना गरेका छ कि प्रभुमा निवेदन पेश गरेका छ कि प्रभु यो कुरा चाहिँ हटेर गएको होस्, यो मानिसको जीवनमा दुःख कष्ट आएको कुराहरू हटेर गएको होस्, सुखको दिन आओस् भनेर परमेश्वरमा प्रार्थना बिन्ती गर्नु राम्रो कुरा हो। प्रिय मित्र, म तपाईँहरूलाई यो भन्न चाहन्छु कि जे सही छ त्यसैलाई अँगाल्नुहोस्, जे गलत छ त्यसमा कहिले पनि खुट्टा नहाल्नुहोस्, किनकि एक दिन त्यो गरेको गल्तीले तपाईँलाई जीवनभरि पस्ताउनु पर्ने बेला आउन सक्छ। यसकारण हामीले अरूको भरमा होइन, आफ्नै भरमा हिँड्नु पर्यो। हो, अरूले कुनै गर्छ भने त्यो कुरा सही हो या गलत हो, तपाईँले त्यसलाई खोज तलास गर्नु पर्यो। जसै तपाईँले खोज तलास गर्नुहुन्छ अवश्य तपाईँले भेट्नुहुन्छ, किनभने परमेश्वरले हामीलाई मात्र होइन, हामी क्रिस्चियन जसले उहाँलाई विश्वास गर्छौँ उहाँलाई, हामीलाई मात्र होइन, तर जसले विश्वास गर्नुहुन्न त्यो व्यक्तिहरूलाई पनि परमेश्वर प्रेम गर्नुहुन्छ। संसारमा हेर्ने हो भने नदेखेको कुरामा मानिसले विश्वास गर्न सक्दैन, तर देखेको कुरामा मात्र विश्वास गर्न सक्छ। आज एकमात्र परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ यीशु ख्रीष्ट। यदि जतिले उहाँलाई ग्रहण गर्छौँ भने उहाँले चाहिँ तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभएको छ। येशू ख्रीष्ट हाम्रो निम्ति आउनुभएको होइन, खास गरी यहुदी जातिहरूको निम्ति, तर यहुदी जातिहरूले नस्वीकारेको कारणले उहाँले यहुदी बाहेक गैर यहुदीहरूको ठाउँमा उहाँ जानुभयो। अविश्वासी, जसले विश्वास गर्दैन, जसले चाहिँ नि परमेश्वर छैन भन्ने व्यक्ति छ, त्यो व्यक्ति चाहिँ नि परमेश्वरले रोज्न थाल्नुभयो। प्रिय मित्र, म तपाईँहरूलाई भन्न चाहन्छु, यो कुनै पनि धर्म होइन, यो विश्वासको कुरा हो। हामी सबै एकै हौँ र एकै भएर अघि बढ्नुपर्छ। हामी सबै क्रिस्चियनहरूले चाहिँ नि देश नेपालको निम्ति प्रार्थना गर्छौँ। देश नेपाल उन्नति भएको होस्, एउटा शिखरमा पुगोस् भन्ने हामी सबै विश्वासीहरूको चाहना यही रहेको छ। यदि तपाईँमा कुनै पनि गलत फ्यामिली भएको छ, कुनै व्यक्तिले तपाईँलाई नराम्रो, कुनै विश्वासीले तपाईँलाई नराम्रो सन्देश दिँदैछ भने त्यो व्यक्तिको पुरा जानकारी लिनुहोस् र त्यो भित्र गएर उसले किन भन्दैछ, के कारणले भन्दैछ बुझ्न कोसिस गर्नुहोस्। यदि बुझ्नु भएको छैन, कुनै पनि कुरा हेर्नुहुन्छ त्यो बुझ्नु भएको छैन भने त्यहाँनिर कमेन्ट गर्नुभयो भने कतिपय व्यक्तिहरूले तपाईँको कमेन्टको एन्सर पनि दिन्छ। यसकारण गलत शिक्षालाई होइन, सही शिक्षालाई अगाडि बढाउनुहोस् भन्दै म यो तपाईँहरूसम्म राख्न चाहन्छु। र तपाईँहरूले जति बुझ्नु भएको छ, मलाई आशा गर्दछु तपाईँहरूले यी सम्पूर्ण कुराहरू बुझ्नु भएको छ र आउने दिनहरूमा अझै नयाँ नयाँ कुराहरू ल्याउनेछु। यसकारण मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र जति कुराहरू तपाईँले बुझ्नु भएको छैन र अझै कन्फ्युज हुनुहुन्छ भने तपाईँले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ अनि आउने दिनमा म त्यो कमेन्टको एन्सर सायद भिडियो लिएर आउनेछु। अथवा सबैलाई जय मसीह।